ऐतिहासिक MNO प्रथम न्यागाङ वडा नम्बर 6 को चाहिँ वडा गठन कार्यसभाको अध्यक्षज्यू र यस सभालाई भव्य सभ्य सफल पारिदिनु हुन हाम्रो निमन्त्रणलाई स्वीकारेर पाल्नुभएको हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको सदस्य आजको प्रमुख अतिथि हुनुहुन्छ प्रतीक्षा तामाङज्यू र यस घडीमा हामीहरू यो कार्यक्रमलाई सफल पार्नको निमित्त आफ्नो सम्पूर्ण कामलाई थाती राखेर यो लोछारको पर्वलाई अँगाल्दै गुम्बामा यसरी सरिक भएर लोछार कार्यक्रमलाई सम्पन्न पार्नु हुनको निमित्त आउनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा मेरो एकमुष्ट क्रान्तिकारी सेल्युट, जय मङ्गोलको सेल्युट टक्राउन चाहन्छु। लस्सो जय मङ्गोल। पक्कै पनि हामी आज यो जय मङ्गोल भन्दाखेरि हजुर यहाँहरूलाई अलिकति कस्तो कस्तो लाग्यो होला। सदा त लस्सो मात्रै भन्ने लामा गुरुले पनि आज जय मङ्गोल भन्नुभयो भन्ने जस्तो लाग्यो होला। वास्तवमा नै हामी यो अनुहार भनेको हाम्रो मङ्गोल फेसको अनुहार, हाम्रो अनुहार भनेको मङ्गोल हो क्या। मङ्गोल भनेको कोही जात, कोही धर्म, कोही ऊ होइन। एउटा संसारमा देखिएको तिनवटा प्रकारको मान्छेको अनुहारलाई यो हामी चाहिँ यो नेपाल, भारत, चीन, कोरिया, थाइल्यान्ड यतातिरको मान्छे, यो एसिया भूभागको मान्छेहरू चाहिँ हामी मङ्गोल फेसको मान्छे भएको कारणले गर्दाखेरि जय मङ्गोल भनेको चाहिँ हामी मङ्गोलहरूको चाहिँ जय होस्, हामी सबै समय कुशल रहोस् भन्नुको निमित्त चाहिँ जय मङ्गोल भनेको। अनि त्यो चाहिँ हामीले भन्नै पर्ने हुन्छ, किनभने आजसम्म हामीले भनेन, हामीलाई कसैले सिकाइदिनु आएन। जसरी पहिला हाम्रो यो नेपालमा अब आजभन्दा 450-500 वर्षदेखि हिन्दूले चाहिँ हिन्दू राज्यले उनीहरूको हिन्दू धर्म लाद्दै आएको कारणले गर्दाखेरि हाम्रो बाबुबाजेले पनि जबरजस्ती मन नलाई नलाई भए पनि उनीहरूको चाहिँ संस्कार मान्नु पर्यो। यही देशको शासक उनीहरू भए, हाम्रो राजाहरूलाई मारे, मारेपछि उनीहरू शासक भएपछि हामीलाई जसरी पनि दबाएर लादेर हरेक कानुन लगाएर अब उनीहरूको आफ्नै परम्परालाई हामीलाई अँगाल्न लगाए र अँगाल्ने क्रममा सम्पूर्ण सजिलो तरिकाले गुरुङ मगरहरू यिनीहरूको चङ्गुलमा फसे। तर हाम्रो तामाङ समुदाय चाहिँ पटक्कै कति पनि नमानेको कारणले गर्दाखेरि हामी तामाङहरूलाई चाहिँ अब यिनीहरूलाई चाहिँ कुनै पनि सरकारी काममा लगाउनु हुँदैन, कुनै पनि उनीहरूलाई चाहिँ अब पढाइमा चाहिँ लगाउनु हुँदैन भन्ने कुरामा अब यो देशको दास मात्रै बनाउनु पर्ने, गोबर सोर्नु पर्ने, हली गोठाला बनिदिनु दिनुपर्ने, उनीहरूले चाहिँ त्यो शर्तमा हामीलाई चाहिँ यहाँ दबाएर थिचेर मिचेर राखेको अवस्था थियो भने मेरो पुस्तादेखिकोले चाहिँ अब त्यस्तो कुराहरू थाहा पाएन। हाम्रो बाबुबाजेहरूलाई थाहा थियो, थाहा हुँदाहुँदै पनि यो कुरो ओकल्न नमिल्ने, कानुन लाग्ने, कानुन लगाएपछि उहाँहरूलाई अब दण्डित गर्ने, यो दण्डित हुनुभन्दा बरु सहेरै बस्नु जाति मानेर हाम्रो बाबुबाजेहरूले मानेर बसेका थिए भने अब हामीले अब बुझेदेखिको चाहिँ मैले बुझेदेखिको चाहिँ मैले त्यो कुराहरूलाई मैले मान्न छोडिदिएँ। मैले चाहिँ जसरी यो नेपालमा हाम्रो धर्म भनेको नै हाम्रो बुद्ध धर्म हो, बुद्ध धर्मलाई मान्न नदिएर जसरी जबरजस्ती हिन्दू धर्म लादेका थिए भने जसरी हाम्रो यो नेपाल अहिंसावादी बौद्ध धर्म विश्व शान्ति चक्र सङ्घ भन्ने एउटा संस्थाले चाहिँ हामी सम्पूर्ण तामाङहरू चाहिँ साह्रै नै बिग्रिए, अब अलिकति मान्छे जस्तो भएर सुध्रिएर बस्नुपर्छ भनेर चाहिँ अब एउटा अहिंसाको परम धर्मको चाहिँ एउटा नारा लिएर अगाडि बढेर चाहिँ पञ्चशीलको आधारमा रहने एउटा माध्यम हामीलाई बनाइदिनु भयो। त्यहाँबाट बिउजेर पनि अब हामी मानव मान्छे जस्तो त हुन्छौँ, तर मान्छे जस्तो हुनुको निम्ति यो देशमा रहेको, यो देशमा भएको कानुनले हामीलाई मान्छे जस्तो बनाएको छैन भनेदेखि हामी मान्छे जस्तो बन्नको निम्ति यो देशको कानुनमा हाम्रो नस्ल लेख्नु पर्यो, हाम्रो चाहिँ अब रेस, हाम्रो चाहिँ अब वर्ण लेख्नु पर्यो। त्यो लेखाउनको लागि चाहिँ हामीले जोड गरेको हौँ। यो मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ यो आजभन्दा 37 वर्ष अगाडि जन्म भएको पार्टी हो। यानि कि पञ्चायतकालमा नै लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकारको अवधारणालाई अगाडि सारेर लड्दै लड्दै वैचारिक लडाइँ लडेर आउनु हुने महामानव डाक्टर गोपाल गुरुङ यहाँ हुनुहुन्छ। उहाँको चाहिँ तस्बिर, उहाँ आज हाम्रो माझ अब नरहनु भए पनि उहाँले रोपेर जानुभएको बिरुवालाई हामीले अब गोडमेल गरेर आज हामी 37औँ वर्ष पार गरेर हामी एउटा 37 वर्षको लक्क जवानको चाहिँ उमेरको हामी भइसकेको छौँ भने अब हाम्रो चाहिँ फल पाकेर अब हामी खाने बेला मात्रै हामी तयारीमा छौँ। हो, त्यसको लागि हजुरहरूले यहाँ सम्पूर्णले चाहिँ अब हाम्रै यही नुवाकोट क्षेत्र नम्बर 2 तारकेश्वरमा रहेको दाङसिङ भन्ने ठाउँबाट चाहिँ हाम्रो उम्मेदवार रहेको छ रिन्चेन तामाङज्यू। उहाँलाई चाहिँ अत्याधिक बहुमतले हामीले विजयी गराएर हाम्रो यो देशको चाहिँ अहिन्दू मूलवासीहरूलाई 80% मूलवासीहरूलाई मान्छे जस्तो बनाउनको निमित्त सङ्घर्ष गर्नको निमित्त हामीले चाहिँ पार्लियामेन्टमा मान्छे हाम्रै मान्छे पठाएको हुनुपर्छ। त्यस कारणले गर्दाखेरि हामीले यो कुरालाई बढी जोड गरेको हौँ। अब तपाईँहरू अब आजसम्म जसरी पनि अब मिचिएर पिसिएर थिचिएर केही पनि जान्न नपाउने अवस्थामा हामीलाई राखिएको थियो भने, हामीलाई मास्किने मतवाली भनेर चाहिँ हामीलाई राखिएको थियो भने अब हामी मतवाली हुँदैनौँ, अब हामी मतवाली होइनौँ। हामी यो देशको अहिन्दू मूलवासी भनेको हामी यहीँ पहिला यही थलोमा हामी उत्पत्ति भएको, यही माटोमा जन्मेको, यही माटोबाट उत्पत्ति भएको मान्छेको चाहिँ अब समुदाय हो। त्यसले गर्दाखेरि हामीलाई आदिवासी जनजाति भनेर पनि हामीलाई ट्याग भिराइयो। पहिला मतवाली भनेर भिराइयो, त्यसपछि यो मतवाली भन्ने चाहिँ जसले चाहिँ मद सेवन गर्छ त्यसलाई मात्र मतवाली भन्नु हुँदैन, यो जातै तोकेर भन्नु मिल्दैन। हामी कोही छुँदै नछुने पनि हाम्रो समुदायमा छ भने त्यसलाई किन मतवाली भन्ने? उनीहरू चाहिँ अब खाएर अब गुहोमा मुख जोतुन्जेल बसेर पनि खाए त पनि उनीहरू अब ताकादारी सत्य हुने, हामी चाहिँ खाँदै नखाने छुँदै नछुने मान्छेलाई पनि मतवालीको दर्जा दिएर हामीलाई हेपिएको थियो भने अब हामी यसरी चाहिँ हेपिँदैनौँ भन्दाखेरि अब यिनीहरूले अलिअलि कुरो बुझ्दै आउनु थाले। अब यिनीहरूलाई भुलाउनको निम्ति अर्को एउटा ट्याग भिराउनुपर्छ भनेर हामीलाई जनजाति भनेर लगाइयो। जनजाति भनेको कहिलेबाट हो तपाईँलाई थाहा छ? जनजाति, हामी जनजाति भनेको कहिलेबाट तपाईँलाई थाहा छ? ल थाहा हुनेहरूले हात उठाइदिनुहोस् त, कति कति साल भयो बल्ल बल्ल यो जनजाति भनेर हामीले थाहा पाएको भनेदेखि हामी जनजाति होइनौँ, यही 46 सालबाट नै मात्रै हामीलाई जनजाति भनेर चाहिँ नाम भिराइदिएको। किनभने हामी मतवाली होइनौँ भन्दाखेरि अब ल मतवाली होइन भने जनजाति, किन जनजाति भनेको थियो भन्दाखेरि धेरै थरीको जातिहरू भएर बसेको भएर जनजाति भनेको भनेर लगाइदियो। हाम्रो मान्छेहरूले पढे लेखेको मान्छेहरूले हो न हो हो भनेर लगाइदियो। त्यसपछि अब फेरि आदिवासी थप्थ्यो। आदिवासी कहिलेबाट थपेको थाहा छ तपाईँहरूलाई? थाहा छ? आदिवासी भन्ने हाम्रो यही वीरेन्द्र राजवंशको नाश भइसकेपछि 51 सालमा होइन, सरी 51 सालमा चाहिँ अब यो चाहिँ म एमालेको चाहिँ अब पाँचौँ महाधिवेशनमा विराटनगरमा चाहिँ उनीहरूले चाहिँ अब हामीलाई फेरि आदिवासी भनेर चाहिँ नाम थपिदियो भनेदेखि यसरी हामीलाई पटक पटक अरू अरू नाम थप्दै उपनाम थप्दै हामीलाई यो देशको मालिक जनजातिमै रहन दिने र यो देशको चाहिँ मालिक होइन जस्तो बनाउनको निमित्त चाहिँ उनीहरूले चाहिँ यसरी चाहिँ ट्याग भराउँदै आएको अवस्था छ भने अब हामी यो देशको मालिक बन्नुपर्छ, यो देशको चाहिँ जनजाति आदिवासी जनजाति भएर हेपेर बस्नु पर्दैन भन्नुको निमित्त गर्नुको निमित्त चाहिँ को चाहिन्छ त भन्दाखेरि हाम्रै मान्छे त्यहाँ पुग्नुपर्छ, हाम्रै कुरा उठाउने मान्छे, हाम्रै माग मुद्दा पुग्ने मान्छे नै पार्लियामेन्टमा सांसद भवनमा पुग्नुपर्छ। अनि मात्रै निर्धक्कसँगले हाम्रो कुराहरू त्यहाँ राख्न पाइन्छ, हाम्रो माग मुद्दाहरू त्यहाँ राख्न मिल्छ, पाइन्छ। त्यसबाट चाहिँ हामी त्यहाँ बहुमत जुटाएर हामी त्यहाँ फेरि त्यो लेखाउँछौँ, संविधानमा लेखाउँछौँ, यो संविधान संशोधन हुन्छ। त्यसले मात्रै अनि हामी ढुक्क तरिकाले यो देशको मालिक हुन्छौँ, यो देशको चाहिँ सबै हक अधिकार हामीले पाउनु पर्ने हक अधिकारहरू हामीले पाउँछौँ। अहिले हामीले यत्रो 80% अहिन्दू मूलवासीहरू भएको देशमा जम्मा हामीले 6-7% भागले मात्रै हामी 80% मान्छे चित्त बुझाएर बस्नु परेको छ। जागिरमा होस्, कुनै पनि अब कार्यालयमा होस्, कुनै पनि अधिकारमा होस् र सरकारमा होस् र अब ठुल्ठुलो मान्छे जम्मै अब यो बाहुन समुदायको क्षेत्रीय समुदायमा किन हुन्छ त भन्दाखेरि हामीलाई हेपेर चेपेर राखिएको कारणले अब हामी त्यो हेपिने चेपिनेबाट हामी मुक्ति पाउनुको निम्ति चाहिँ हाम्रै आवाज बोकेको मान्छे, हाम्रै लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार चाहिन्छ भन्ने मान्छेको समुदायको चाहिँ पार्टी भएको मान्छेबाट मात्रै त्यो सम्भव छ भनेर हामीले तपाईँहरूलाई यो जोरदार गरेर चाहिँ अब यसपालिको चाहिँ मत चाहिँ कुखुराको भाले चिन्हमा जिता हालेर हाम्रो रिन्चेन तामाङज्यूलाई चाहिँ संसद भवनमा पुर्याउनुपर्छ भन्ने यहाँहरूलाई म अब आह्वान गर्न चाहन्छु। किनभनेदेखि अब तपाईँहरूले हामी जहिले पनि यसरी लाटो भएर हेपेर यो अहिले हामी हाम्रो आमा समुदायहरूलाई, आमाहरूलाई चाहिँ केही कुरा अब बोल्नु लगाएर सोध्यो भने पनि अब बिचरा अकमक्क पर्नुहुन्छ। किनभनेदेखि हामीलाई पहिला पढ्न दिएन, लेख्न दिएन, कहीँ घुमफिर गर्न दिएन, एक ठाउँमा मात्रै वञ्चित भएर बस्नु पर्यो। यस्तो डाँडा काँडा पखेरामा चाहिँ हामी खुम्चेर बस्नु पर्यो। त्यसले गर्दाखेरि अब हामी स्वतन्त्र रूपले जहाँ पनि जान पाउनुपर्छ, जहाँ पनि हिँड्नु पाउनुपर्छ, जहाँ पनि लेख्न पढ्न पाउनुपर्छ भनेर चाहिँ अब हामीले अब उठाएको माग मुद्दा हो यो। अनि तपाईँहरू के अब सधैँभरि यसरी चाहिँ अब आदिवासी जनजाति भएर खुम्चेर लाटो मात्रै भएर बसिरहन चाहनुहुन्छ? चाहनुहुन्छ त्यसरी? चाहँदैन हुँदैन भनेदेखि अब नचाहनको निम्ति चाहिँ हामी सुखमय जीवन बिताउनुको निम्ति, हाम्रो भावी सन्ततिहरूलाई यो देशको मालिक बनाउनुको निम्ति चाहिँ के हुनु पर्यो त भन्दाखेरि हाम्रै आफ्नै मान्छे सांसद भवनमा पुग्ने पुर्याउनु पर्यो। हाम्रो अनुहार भएको मान्छेहरू त धेरै पार्टीबाट गए, एमाले, माओवादी, काङ्ग्रेसबाट गए, राप्रपाबाट गए, तर हाम्रो मेन मुद्दा भनेको त नउठाइदिने रहेछ नि त। किनभने उनीहरू आफ्नो चाहिँ अब मालिकलाई रिझाउनु पर्ने भएको कारणले गर्दाखेरि त्यसरी गर्न मिल्दैन, गर्दैन। त्यसो भएर हाम्रो आफ्नै माग मुद्दा बोकेको मान्छे मात्रै त्यहाँ पुगेपछि मात्रै भएपछि मात्रै अनि हामीले सोचेको जस्तो हाम्रो चाहिँ हक अधिकार त्यहाँ प्राप्त गर्न सकिन्छ। त्यसले गर्दाखेरि यहाँहरूले अब आउने फागुन 21 गतेको चुनावमा अब भाले, कुखुराको भाले चिन्हमा, यो कुखुराको भाले चिन्ह देखिरहनु भएको छ, यो कुखुराको भाले चिन्ह मतदान मत हाल्ने चिन्ह हो, चुनाव चिन्ह हो। यसमा भोट हालेर हाम्रो रिन्चेन तामाङज्यूलाई अत्याधिक बहुमतले विजय गराइदिनु हुनु र हामी यो देशको मालिक बनेर चाहिँ सुखमय जिन्दगी, हाम्रो भावी पुस्ताहरूलाई सुखमय जिन्दगी बनाउनको निम्ति यहाँहरूको चाहिँ एक दिन एक क्षणको चाहिँ अब मेहनतले मात्रै यो सम्भव छ। हामीले जिन्दगीभर लड्ने लडाइँ त गोपाल गुरुङजीले, महामानव डाक्टर गोपाल गुरुङजीले लडिदिनु भयो, उहाँले यहाँसम्म ल्याइदिनु भयो। अब हामीले सिर्फ हाम्रो मान्छे, हामी आफू मालिक बन्नुको निम्ति चाहिँ हाम्रै मान्छे त्यहाँ पुर्याउनको निम्ति हाम्रो एक क्षणको मात्रै काम छ। भोट हाल्ने दिनमा एकदम ठन्डा दिमागले सोचेर कुखुराको भाले चिन्हमा भोट हालेर चाहिँ हाम्रो मान्छेलाई पार्लियामेन्टमा पुर्याइदिनु हुन भन्ने आग्रह जोड्दै अरू मेरो यहाँ केही भनाइहरू मैले यहाँ अन्त गर्न चाहन्छु। हस् त, लसो, धन्यवाद। जय मङ्गोल।
ऐतिहासिक म्याग्याङ गाउँपालिका तेस्रो अधिवेशनको सभाध्यक्षज्यू र यस कार्यलाई सफल पारिदिनु हुनको निम्ति हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनुहुने आजभोलिको समय भनेको एकदम व्यस्त समयको कारण पनि हाम्रो कार्यक्रमलाई आफ्नो क्षेत्र भएको नाताले पनि उहाँले हाम्रो मायालाई मार्न नसकेर आफ्नै क्षेत्रको चाहिँ दाजुभाइ दिदीबहिनी सम्पूर्ण अब लोकजन समुदायलाई एउटा जोस र जाँगर आओस् भन्ने हेतु उहाँ हाम्रो निमन्त्रणलाई स्वीकारेर पाल्नुहुने मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको सदस्य आजको प्रमुख अतिथि प्रतीक्षा तामाङज्यू र यस सङ्गठनलाई नुवाकोट जिल्लामा ल्याइदिनु हुने र हाल उहाँ प्रान्तीय सभाको सदस्य रहनुहुने आजको विशेष अतिथि चन्द्रलोचन तामाङज्यू र आज यस सभामा सम्पूर्ण पदाधिकारीहरू आजको चाहिँ बन्द सत्रले निर्वाचित हुनुभएको सम्पूर्ण पदाधिकारीज्यूहरू लगायत हाम्रा म्याग्याङ गाउँपालिका वडा नम्बर 2 अध्यक्षज्यू र सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र विदुर नगर सभाको तर्फबाट यहाँहरूमा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। जय मङ्गोल। साँच्चै नै हामी आज ऐतिहासिक कार्यक्रम क्षणमा छौँ। यो क्षण भनेको हाम्रो यो 2 वर्षको अवधिमा हुने अधिवेशन हो। यो 2 कार्यकाल सकिएर अब यो तेस्रो कार्यकालको चाहिँ सुरुवातको सभा हो, अधिवेशन हो, जसले आज यो अधिवेशनबाट निर्वाचित हुनुभएको सम्पूर्ण पदाधिकारीहरूले आफ्नो जिम्मेवारी एकदम इमान्दारितापूर्वक निभाउनु हुनेछ र एमएनओलाई अर्थात् मङ्गोल नेसनल अर्गनाइजेसनलाई अगाडि बढाउनुमा यहाँहरूको एकदम महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने मैले विश्वास गरेको छु।
र साँच्चै नै यहाँ हामी आजसम्म अनार्य, मतुवाली, जनजाति, आदिवासी भनेर हेपिएर आज हामी बसिरहेको अवस्थामा लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकारको आवाजलाई अगाडि बढाउनको निम्ति राजाहरूको पालामा पनि राजालाई हजुर यो देशको चाहिँ राजा मात्रै होइन, तपाईँ बरु आजीवन नै राष्ट्रपति भएर बसिदिनुहोस् र देशमा लोकतन्त्र धर्मनिरपेक्षको चाहिँ अब अवधारणालाई स्वीकार दिनुहोस् महाराज भनेर उहाँले चाहिँ अब त्यतिखेर चाहिँ पञ्चायत व्यवस्थामा यहाँहरूले कति भोग्नु भएको छ पञ्चायत व्यवस्थाको चाहिँ काली रात्रि, जुन अब राजनीतिको नाउँमा एउटा र पनि उच्चारण गर्न नपाउने व्यवस्थाको बेला पनि राजासँग गएर आफ्नो लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकारको चाहिँ अब अवधारणा राख्न सक्ने एउटा दह्रो मुटु भएको महामानव डाक्टर गोपाल गुरुङज्यू हुनुहुन्थ्यो। उहाँकै छत्रछायामा रहेर आज हामी यो मेघाङ गाउँपालिका तेस्रो ऐतिहासिक गाउँपालिका अधिवेशन गर्न सफल भएका छौँ। र यसै गरी त्यतिखेर उहाँले अब फेरि महेन्द्रको पालो सकियो, फेरि वीरेन्द्रको पालामा पनि उहाँले यही कुरो मुद्दालाई लिएर चाहिँ अगाडि सर्नुभयो। फेरि वीरेन्द्रकोले चाहिँ अब यो अब त्यसो नगर गोपाल गुरुङज्यू, तपाईँ बरु के खानुहुन्छ, मन्त्री खानुहुन्छ कि अब अञ्चलाधीश खानुहुन्छ कि यो के भन्छ यो विदेशको चाहिँ अब राजदूत खानुहुन्छ कि सिडिओ खानुहुन्छ कि बरु तपाईँ खानुहोस्, यो मङ्गोलको कुरा नगर्नुहोस् भनेर उहाँलाई अवसर दिँदाखेरि उहाँले मलाई खानुको लागि त म त सुनको थालमा चाँदीको चम्चाले खान सक्ने हैसियत मसँग छ, म अब एउटा विद्वान मान्छे, पढी लेखेको मान्छे पनि हुँ, म तपाईँले दिएको मन्त्री पदले मात्रै मलाई खान पुग्ने होइन, मेरो अन्य व्यवसाय गरेर पनि मैले त्यसरी खान सक्छु, तर म खानको लागि होइन, म यो देशमा भएको सम्पूर्ण 80% अहिन्दू मूलवासी मङ्गोलहरूलाई खुवाउनको निम्ति आएको भनेर उहाँले चाहिँ राजालाई जवाब दिँदाखेरि राजाले चाहिँ अब त्यतिखेर अब अन्य राजनीतिको कुरा त गर्नै नपाउने बेला पनि उहाँले त्यस्तो कुरो गर्न सक्ने एउटा आँटिलो, एउटा ठुलो दह्रो मुटु भएको व्यक्ति महामानव डाक्टर गोपाल गुरुङ हुनुहुन्थ्यो। र उहाँले त्यसो गर्दाखेरि उहाँलाई चाहिँ अब यसले चाहिँ अब राजगद्दी ताक्यो, अब यो त राजै हुनु खोजेछ कि अरे, र यसको मङ्गोलको कुरा गर्यो, यसले चाहिँ अब साम्प्रदायिकको कुरा उठायो, साम्प्रदायिक भड्कायो भन्ने आरोपमा उहाँलाई 3 वर्ष जेल हाल्यो। र 3 वर्ष जेल हालिसकेपछि अब यो साङ्गठनिक रूपमा चाहिँ अगाडि बढ्न पर्ने रहेछ भनेर भद्रगोल जेलबाट 1989मा उहाँले चाहिँ अब भद्रगोल जेलमा चाहिँ अब गठन गरेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन यो पार्टी पञ्चायतकालमा यो बहुदल आइसकेपछि च्याउसरी उम्रेको पार्टी जस्तो होइन र पञ्चायतकालमा गठन भएको पार्टी अहिलेसम्म किन यत्रो चर्चामा आएन त भन्ने यहाँहरूलाई जिज्ञासा लाग्यो होला, त्यो हुनसक्छ। किनभने उहाँले एक्लैले वैचारिक लडाइँद्वारा लडेको क्रान्ति भएको कारणले गर्दाखेरि यो वैचारिक लडाइँ हामीले देख्न सक्दैनौँ। एकदम विचारबाट भित्रभित्रको लडाइँ लड्ने महान विचार भएको व्यक्तिको लडाइँ भएको कारणले गर्दाखेरि हामीले अहिले जस्तै यो अब माओवादीले जस्तो डाङडाङ डुङडुङ गरेर अब मान्छेलाई तर्साएर भड्काएर मान्छे मारेर ल्याएको पार्टी जस्तो गर्ने पार्टी जस्तो होइन। जो एउटा पत्रकारको नाताले मिडियाबाट बेसरी चर्चामा आएको चाहिँ रवि लामिछानेको चाहिँ पार्टी जस्तो पनि होइन। यो भनेको 80%, 100मा 80 जना चाहिँ हामी अहिन्दू मूलवासी मङ्गोल छौँ भने 20% यो आर्य बाहुन क्षेत्रीहरू हुनुहुन्छ। र यो लोकतन्त्र धर्मनिरपेक्ष भनेको हामी 80% मङ्गोलहरूको लागि मात्रै होइन, उहाँ 20% आर्य क्षेत्रीहरूको बाहुन क्षेत्रीहरूको लागि पनि हो। त्यसले गर्दाखेरि सबैलाई समेटिने गरेर सबैलाई हुने गरेर यो लोकतन्त्र धर्मनिरपेक्षको चाहिँ कुरा गर्नुभएको उहाँले। धर्म सापेक्षको कुरा गर्ने हो भने त्यतिखेर हिन्दू धर्म थियो। हिन्दू धर्मको सट्टा हामी यो देशमा बुद्ध जन्मेको देश हो, हामी बुद्ध के अरे बुद्ध धर्मको चाहिँ अब देश बनाउन चाहन्छौँ भनेर भनेको भए अब यिनीहरूको हकिकत के हुन्थ्यो? त्यसले गर्दाखेरि उहाँहरूलाई पनि आफ्नो धर्म मान्न दिनुपर्छ, मानिरहोस्। र यहाँ जति पनि भएको हिन्दू बाहेक अन्य मुसलमान, बौद्ध, सिख, जैन, क्रिस्चियन सम्पूर्णले पनि आफ्नो आफ्नो धर्म मान्नु पाउनुपर्छ, मौलिक अधिकार सबैले बराबर पाउनुपर्छ भनेर जसरी सिद्धा बुद्धले अब यो देशमा, यो संसारमा भएको सम्पूर्ण प्राणी मात्रै नभइकन सम्पूर्ण यो जगतको हितको निम्ति उहाँले चाहिँ एउटा समानता, स्वतन्त्र, भातृत्वको लडाइँ लड्नु भएको क्रान्ति जस्तै डाक्टर महामानव डाक्टर गोपाल गुरुङज्यूले पनि लड्नु भएको क्रान्ति भएको कारणले गर्दाखेरि यो यहाँ हामी सम्पूर्णमा त्यति छिटो जानकारी नआएको, त्यति छिटो हामीले बुझ्नु नसकेको कुरो भएको हो। त वास्तवमा यो कुरो एकदम जटिल कुरो छ। आज हामीलाई जनजाति, आदिवासी जनजाति भनिएको छ, बनाइएको छ र हाम्रो पढी लेखेको मान्छेहरूले पनि यही कुरालाई स्वीकारेर बसिराख्नु भएको छ। र यो चाहिँ एउटा खतरनाक शब्द छ यो। यसले चाहिँ भोलि हाम्रो भविष्यको चाहिँ भावी सन्ततिहरूलाई चाहिँ यो देशबाट चाहिँ लखेट्ने, निमेटा नै पारेर लखेटिदिने एउटा चाहिँ षड्यन्त्रको चाहिँ अब शब्द हो यो। यसलाई प्रयोग गरेर ल्याइरहेको छ। किनभने आज हामीले जनजातिको कोटामा अब हामीले चाहिँ अब जागिर खाइरहेको हुन्छौँ, जनजातिको कोटामा हामीले चाहिँ अब स्कुल पढ्ने चाहिँ अब छात्रवृत्ति पाइरहेको हुन्छौँ। त्यसले गर्दाखेरि त्यो सबै प्रमाणहरू जुटाउनुको लागि त्यसरी चाहिँ जनजातिको कोटाहरू भराउन लगाएको हो। त्यसले गर्दाखेरि हामीले जनजाति स्वीकार्नु हुँदैन, हामी अहिन्दू हो, यो देशको मूलवासी हो, रेसको हिसाबले हामी मङ्गोल हो। संसारमा तिनवटा किसिमको मात्रै मान्छे उत्पत्ति भएको छ, मङ्गोल, आर्य, नेग्रो। यो चाहिँ अब त्यसो भएर यो इङ्ग्लिस भाषामा नाम पनि MAN man भनेर चाहिँ अब यो भाषालाई यो मान्छेको नामबाट, मान्छेको रेसबाट चाहिँ भाषा बनाएर चाहिँ जो इङ्ग्लिस विश्वमा इङ्ग्लिस भाषा विकास हुने क्रममा यसरी चाहिँ बनाइएको हो। र एम भनेको मङ्गोल, ए आर्य, एन नेग्रो। यो संसारमा तिनवटा रेसको मात्रै मान्छे छ, तिनवटा वर्णको मात्रै मान्छे छ। यहाँ चाहिँ के भनेको छ भने 36 4 4 36 वर्ण भनिएको छ। 36 वर्ण भनेको हुँदैन। वर्ण भनेको उनीहरूलाई अब उनीहरूले केही कुरो बुझेको भए पनि हामीलाई बुझाउनु, हामीलाई उल्टो बुझाउनुको लागि चाहिँ 36 वर्ण भनिदिएको छ। 36 वर्ण भनेको के हो भन्दाखेरि सबै तामाङ, गुरुङ, राई, लिम्बू सबै समुदायलाई यो चाहिँ अब वर्ण भनेको हो भनेर भनिदिन्छ। वर्ण भनेको यो त्यस समुदायले समुदाय समुदाय बिचको वर्ण हुँदैन, सबैको वर्ण एउटै मात्रै हुन्छ। मगर, तामाङ, गुरुङ, राई, मगर, लिम्बू, ओचे, मेचे, कामी, दामी, सार्की, पोडे, चामे, नेवार, जिरेल, सुरेलहरूको सबैको अनुहार एउटै मात्रै हुन्छ। जो कोही पनि हामीले सोद्धाखेरि तपाईँ केमा पर्नु, कसमा पर्नुभयो, के थरी पर्नुभयो भन्दाखेरि अब कसले गुरुङ भन्छ, कसले मगर भन्छ। अब हेर्दाखेरि सबै तामाङ जस्तै देख्छ, सबै गुरुङ जस्तै देख्छ, सोध्नु त पर्यो। तर त्यसरी सोध्ने चलन हाम्रो यहाँ नेपालमा मात्रै हो। हामी अन्त देशमा गयौँ भने गुरुङ भनेर तपाईँलाई चिन्दैन। जस्तो मेरो नाम चाहिँ म यहाँ शेरबहादुर तामाङ भयो, मलाई विदेशमा गएर शेरबहादुर तामाङ भन्यो भने अब शेरबहादुर तामाङ अब जो गए पनि अब अर्को जाला म जस्तै अनुहार भएको उसले चाहिँ गुरुङ भन्देला, अर्को जाला उसले चाहिँ अब म नेवार हो भन्देला, अर्को चाहिँ म मगर भन्देला, म जस्तै मान्छे जान्छ नि त। र त्यसले गर्दाखेरि उहाँ विदेशको मान्छेले बुझ्ने भनेको चाहिँ के हो, के बुझ्छ भनेदेखि रेसको हिसाबले मात्रै बुझ्छ कि अनुहारको हिसाबले मात्रै। कुन समुदाय कुन रेसको पर्नुभयो भन्दा हामी चाहिँ मङ्गोल हो, उहाँहरूले चाहिँ मङ्गोल भनेर चिन्छ हामीलाई, मङ्गोल हो यिनीहरू चाहिँ मङ्गोल हो भनेर चिन्छ। जो गए पनि यसलाई गुरुङ मगर तामाङ भन्दैन त्यहाँ, त्यो भन्ने मात्रै यहाँ मात्रै हो। त्यसले गर्दाखेरि अब अन्त विदेशमा अरू विदेशीले चाहिँ जस्तो अब युरोप कन्ट्रीको मान्छेहरूलाई देख्यो भने यिनीहरू चाहिँ आर्य हो भनेर सर्लक्कै चिन्छ भने हामीले अफ्रिकाको मान्छेहरूलाई अब हाप्सी भनेर चाहिँ अब चिन्छौँ भने उसको चाहिँ रेस चाहिँ नेग्रो हो भने त्यसरी चाहिँ भएको देशमा आज हामी दुईवटा रेसको मात्रै मान्छे भएको छौँ। त्यसले गर्दाखेरि एउटा 10-20% भएको आर्य नस्लले 80% भएको मङ्गोल नस्ललाई एउटा दास बनाएर राखेको अवस्थामा हामी त्यो दास बनेर बस्नु मन छ त तपाईँहरूलाई? के तपाईँहरूलाई दास बन्नु मन छ? छैन भनेदेखि यो मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएको मुद्दा जो लोकतन्त्र धर्म चाहिँ प्रान्तीय सरकार स्थापना योलाई त भयो दिगो, त यसलाई दिगो बनाउनुको निम्ति, यसलाई पूर्ण रूपमा अधिकार हामीले प्राप्त गर्नुको निम्ति लोकतन्त्र त आयो, तर लोकतन्त्रभित्र पाउनु पनि हामीले अधिकार के के हो त्यो धेरै कुराहरू छ, त्यो लुकेको कुराहरू छ, यहाँहरूले थाहा नपाइसकेको कुराहरू हुनसक्छ। त्यस्तो कुराहरू प्राप्त गर्नको निम्ति चाहिँ लोकतन्त्र धर्मनिरपेक्ष जसले माग उठाएको छ, जसले राजाको पालादेखि पञ्चायत कालदेखिको पालादेखि उठाएको माग मुद्दा छ, त्यही माग मुद्दा उठाएको मान्छे मात्रै पार्लियामेन्टमा पुगेपछि मात्रै यो लोकतन्त्र धर्मनिरपेक्षको पूर्ण रूपमा संरक्षण हुन्छ र विकास हुन्छ भन्ने कुरो यहाँहरूलाई म जगजाहेर गर्न चाहन्छु। अब त्यसैले अब हामी यो देशको साँच्चै नै मूलवासी बन्न चाहनुहुन्छ भने तपाईँहरूको आफूले चिने जानेको आफ्नो इष्टमित्रहरूलाई समेत कुखुराको भालेमा यो आउँदो चाहिँ अब फागुन 21 गतेको चुनावमा कुखुराको भालेमा मतदान गरेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई जसरी पनि यसपालि पार्लियामेन्टमा पठाएर हाम्रो डाइरेक्ट यहाँको कुरा पार्लियामेन्टको कुरा यहाँ ओहोरदोहोर हुन सक्ने वातावरण मिलाइदिनु हुन यहाँहरूमा विनम्र आग्रह गर्दछु। र यो आर्यहरूले पनि एउटा हामीलाई के अवसर दिएको थियो रहेछ भने हामीले आजसम्म हाम्रो मान्छे शासन सत्तामा किन पुगेन त भनेर चाहिँ हामीले चाहिँ अब विश्लेषण गर्दा विचार गर्दाखेरि हाम्रो उमेर नपुगेर रहेछ। र अहिले चाहिँ जति पनि भएको पार्टीहरू अहिले नै जन्मिन्छ, अहिले नै गएर दर्ता गर्छ र एकदम बालक अवस्थाको मान्छेले त्यो दर्ता दिन्छ र त्यसलाई चाहिँ अब राज्य पनि सुम्पिदिन्छ, भोट पनि यसलाई पठाइदिन्छ, हामी जिताएर पनि पठाइदिन्छौँ। तर त्यसको खुट्टा टेक्न नसक्ने लखरिने बच्चा भएको उमेरको पार्टीले गर्दाखेरि उसले चाहिँ राम्रोसँग त्यो विकास गर्न सक्दैन र विचार गर्नु पनि सक्दैन। त्यस्तो भएको कारणले गर्दाखेरि हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको उमेर भनेको अहिले 37 वर्ष लागिसक्यो। 36 वर्ष पुगेर 37 वर्षको एउटा लक्क जवान, एउटा हट्टाकट्टा जवान भइसकेको छ। हामीलाई 18 वर्षसम्म दल दर्ता दिएन। त्यो दल दर्ता किन नदिएको त भन्दाखेरि यो बालखै छ, यो बालखलाई दल दर्ता दियो भने यो बालखले कुनै पनि काम गर्न सक्दैन, यसको उमेर पुग्न दिनुपर्छ भनेर चाहिँ बल्ल 18 वर्ष पुगेपछि दल दर्ता यो। त्यो 18 वर्ष पुगेपछि हाम्रो मान्छेले पनि नागरिकताहरू पाउँछ, भोट हाल्ने अधिकार पाउँछ, सबै कुरो अधिकार पाउने भनेको नै आफ्नो बाउको चाहिँ सम्पत्ति अब आफ्नो नाममा ल्याउने पनि 18 वर्ष पुगेपछि रहेछ भने त्यो उमेर पर्खाएर हामीलाई आजसम्म राखेको रहेछ। आजको अवस्था चाहिँ अब हामी 18 वर्षपछि दल दर्ता पाएर हामी 18 वर्ष फेरि भइसक्यौँ भने 36 वर्षको हाम्रो उमेर भइसक्यो, 37 वर्षको उमेर भइसक्यो। अब हामी जे पनि गर्न सक्छौँ, हामीसँग बल छ, ताकत छ। यो 77 जिल्लाबाट हामी हाम्रो चाहिँ प्रतिनिधित्वहरूले, जनप्रतिनिधिले उम्मेदवार दिनुभएको छ र उहाँहरूले चाहिँ पक्कै पनि जित्नुहुनेछ र अबको आउँदो भावी पिँढीले यो देशको चाहिँ अब मालिक बनेर अब सुख शान्तिले चाहिँ अब आफ्नो चाहिँ देश चलाउन पाउनेछ भन्ने विश्वास म यहाँहरूलाई गराउँदै मेरो केही भनाइहरूमा यहीँ अन्त गर्न चाहन्छु। हस् त, जय मङ्गल।
एउटा नेपालमा लागेको एउटा रोग रहेछ। त्यो रोग भनेको के हो भनेदेखि बाहुनवाद। यो बाहुनवादले गर्दाखेरि नेपालमा एउटा ठुलो एउटा हेर्दा मान्छे जस्तो मान्छेलाई एउटा क्यान्सर लाग्दाखेरि हेर्दाखेरि त मान्छे हट्टाकट्टा जस्तो देखिन्छ, तर उसको भित्र उसको मुटु कुहिसकेको, फोक्सो कुहिसकेको हुन्छ। हो त्यस्तै हाम्रो नेपाल हेर्दाखेरि एकदम सुन्दर हाम्रो प्राकृतिक स्रोत साधनको नेपाल भए तापनि यो भित्रको चाहिँ अब अर्थतन्त्र व्यवस्थाहरू सबै कुनै अब भ्रष्टाचारले तुर्लुम्म डुबाएर खत्तम पारेको कारण चाहिँ यो बाहुनवाद भएको कारणले गर्दा। बाहुनवाद भन्नाले बाहुनहरू उनीहरू यो देशमा उत्पत्ति नभइकन उनीहरू अन्तै कतैबाट यहाँ बसाइँ सरेर अथवा यो इन्डियाको चाहिँ अब राजाहरू त्यतिखेर त्यहाँ पनि इन्डियामा पनि यस्तै गरी ठग्ने लुट्ने गर्दाखेरि त्यहाँका मुसलमानको राजा अल्लाउद्दिन खिल्जीको चाहिँ लखतैमा परेर उहाँहरू चाहिँ हाम्रो ज्यान जोगाउनको निम्ति नेपालमा छिरेका थिए। त्यो भएको कारणले गर्दा उनीहरूलाई यो देशको माया छैन, जसरी हुन्छ यहाँ लुट्नु छ, भुट्नु छ, कुट्नु छ, यसका त्यस्तै प्रकारले उनीहरूले आफ्नो जीवन यहीँ व्यतीत गर्ने। पछि उनीहरूको भावी सन्ततिलाई यहाँ मालिक बनाइराखेर उनीहरू कोही अब यहाँबाट लुटेको सम्पत्तिहरू विदेशमा लगेर थन्काएर त्यतै बस्ने खाने व्यवस्था उनीहरूले गर्ने भएको कारणले गर्दाखेरि यहाँ हाम्रो विकास नभएको हो। नत्र भने हामीले महिनौ महिनामा हामीले कति कर तिरेको हुन्छ, त्यो कर तिरेको पैसाले हाम्रो यहाँ भए पूर्ण सम्पूर्ण एकदम राम्रो खालको विकास हुने पैसा यो नेपाल राष्ट्रमा जम्मा भएको हुन्छ। त्यो पैसा चाहिँ यिनीहरूले चाहिँ आधी पैसा मात्रै यो देश विकासको नाममा लगाउने, त्यसबाट पनि अब कमिसन खाँदा खाँदा यहाँ चाहिँ अब विकास हुने ठाउँमा चाहिँ अब 1 लाखको चाहिँ अब 25,000को पनि विकास राम्रो हुँदैन, 75,000 तिनीहरू त्यहाँ आपसमा बाँडे चोने खाएको कारणले गर्दाखेरि र अन्त्यमा यहाँ काम गर्ने ठेकेदार भन्ने
लेबरहरूले पनि आफ्नो ग्रुप ग्रुपमा पनि ठग्ने व्यवस्था चाहिँ केले गर्दो रहेछ भन्दाखेरि ब्राह्मणवाद सोच भएको कारणले गर्दाखेरि हाम्रो देश हामीले आफैले राम्रोसँगले बनाउनुपर्छ भन्ने कुरो उहाँहरूको मनमा ज्ञान नभएको कारणले यो हामी चाहिँ जसरी पनि यहाँबाट चाहिँ अलिकति फाइदा लिनुपर्छ, यो फाइदाबाट नै मेरो अब जीविका चल्नुपर्छ भन्ने सोच भएको कारणले गर्दाखेरि नै यहाँ राम्रो खालको विकास नभएको हो। यहाँ हामी पैदल हिँड्ने ठाउँमा म तलबाट हिँडेर आउँदाखेरि यत्रो बाटोसम्म यो नगरपालिका भएको कारणले पनि यहाँ त एउटा कमसेकम रोड पिच नभए पनि मान्छे पैदल हिँड्नलाई गोरेटो बाटो त अलिकति सिँढी सोलिङ गरेर ढलान गरिदिनु पर्ने हो, त्यो पनि गरेको छैन। त्यो के को कारणले गर्दाखेरि भन्दा हामी यहाँको मान्छे सुतिरहेको कारणले, हामी यहाँको मान्छे जागृत नभएको कारणले गर्दाखेरि हामीलाई यहाँ विकासको त विकास भनेको के हो भन्ने कुरो नि हामीले त्यति कुरा थाहा पाएनौँ। हामीलाई चाहिँ के चाहिएको छ भने हाम्रो घरमादेखि घरको नजिकतिर अब राम्रो बाटो बनाइदिएदेखि हाम्रो घर छेउमा चाहिँ अब गुम्बाहरू मन्दिरहरू बनाइदिएदेखि भन्ने मात्रै हाम्रो सोच भयो क्या। अब हाम्रो सोच भनेको चाहिँ हाम्रो यो भविष्यमा चाहिँ हाम्रो यो बालबच्चाहरू हामी त यहाँ बिग्र्यौँ बिग्र्यौँ, हामीले दुःख त पायौँ पायौँ, हाम्रो भविष्यमा हाम्रो बालबालिकाले चाहिँ दुःख नपाओस् भन्ने किसिमको चाहिँ सोच आइदियो भने त्यो आउनुको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा लागेको व्यक्तिले मात्रै यो कुरो राम्रोसँग बुझ्न सक्छ। त्यसै कारणले यो नेपालमा लागेको यो जस्तो क्यान्सर लागेको जस्तो रोग भनेको यो चाहिँ यो बाहुनवाद रोग रहेछ भनेर डाक्टर गोपाल गुरुङज्यूले चिनाउनु भएर आज 37 वर्ष भइसक्यो उहाँले यो सङ्गठन खोलेको। हामीले अझै भोलि मात्रै थाहा पायो होला कोही ठाउँमा त मङ्गोल नेसनल अर्गनाइजेसन भनेको त कतिपय ठाउँमा हाम्रो गाउँघरमा सोध्दै जाँदाखेरि आमा बुवाहरूले त थाहै छैन हामीले मङ्गोल भनेको के हो भन्ने कुरा पनि भन्नुहुन्छ। त्यस कारणले मङ्गोल भनेको चाहिँ हामी तपाईँ हाम्रो अनुहार जस्तो चाहिँ यो गोलो अनुहार, नाक थेप्चो, आँखा चिम्सो, यस्तोलाई चाहिँ मङ्गोल भन्छ। संसारमा तिनवटा प्रकारको मान्छे उत्पत्ति भएको रहेछ भनेपछि हामी यो नेपाल र भारत, चाइना, जापान, कोरिया यो हाम्रो एसियाको भूभागमा चाहिँ हामी मङ्गोलको उत्पत्ति भएको रहेछ। अनि यो अफ्रिकामा चाहिँ नेग्रो भन्ने एउटा कालो कालो हप्से भन्ने जातको चाहिँ एउटा मान्छे छ, त्यो उत्पत्ति भएको रहेछ। अनि ककसिया भन्ने ठाउँमा आर्य भन्ने मान्छे उत्पत्ति भएको रहेछ। त्यो तिनटै किसिमको मान्छे मात्र यो संसार र पृथ्वीमा उत्पत्ति भएको छ। त्यसले गर्दाखेरि उहाँ डाक्टर गोपाल गुरुङज्यूले चाहिँ संसारमा तिनटै किसिमको मान्छे रहेछ, मान्छे भनेको यो मङ्गोल, आर्य, निग्रो भन्ने उहाँले पत्ता लगाउनु भयो। र फेरि यही कुरालाई उहाँले आफ्नो किताबमा पनि लेख्नुभयो। यो किताबमा पनि त्यही लेखेको छ। यो चाहिँ अस्तित्वको खोज भन्ने, हाम्रो अस्तित्वको खोज गर्ने क्रममा उहाँले आफ्नो अस्तित्व पत्ता लगाउनु भएर अनि यो लेख्नु भएको हो। र अनि हामीलाई यसरी जगाउने कार्य चाहिँ उहाँ मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यू हुनुहुन्छ। उहाँको कृपाले गर्दा आज हामी यहाँ तपाईँहरूसँग भेट भएर यो सङ्गठनको विस्तारको क्रममा आज दोस्रो ऐतिहासिक एउटा अधिवेशन सम्पन्न पनि भएको, त्यो हुनुभएको कारणले के गर्दाखेरि भने डाक्टर गोपालज्यूको कारणले गर्दाखेरि हो। त्यसले गर्दा हामीले जहिले पनि डाक्टर गोपाल गुरुङज्यूलाई बिर्सनु भएन र अनि हाम्रो अनुहार चाहिँ हामी मङ्गोल हो भनेर चाहिँ हामी बिर्सनु भएन। हाम्रो शत्रु को रहेछ भन्दाखेरि हाम्रै गाउँघरमा नेता बनेर आउने अब बाहुन छेत्रीहरू रहेछ भनेर हामीले बुझ्नुपर्छ। उनीहरू अब हदैसम्म हामीलाई चाहिँ फकाउने, हामीलाई चाहिँ एकदम सोझो देखेर हामी के गर्नु नजान्ने जस्तो देखेर उनीहरूले मिठो मिठो कुरा गरेर हामीलाई फकाउँछन्। यो गरिदिउँला, त्यो गरिदिउँला, तपाईँको घर छेउमा धारा पँधेरो बनाइदिउँला, तपाईँको रोड गरिदिउँला, पानी खाने एउटा पाइप ल्याइदिउँला। जस्तै अब उहाँ एकजना मेमेको त्यहाँ खम्बा पुगेको रहेछ, उहाँले चाहिँ अब खम्बाको अनुरोध गर्नु, अब हामीले त्यो एउटा खम्बाले मात्रै हाम्रो जीवन निर्वाह हुने होइन, हामीलाई भनेको त्यस्तो खम्बा त हामीलाई कयौँ चाहिएको छ, कयौँ चाहिएको छ। त्यसले गर्दाखेरि हामी एउटा खम्बाको माग मात्रै, मुद्दा मात्रै लिएर अब उनीहरूले चाहिँ त्यो एउटा खम्बा ल्याइदिएला, तर एउटा खम्बाको नाममा यहाँ कत्रो बजेट हालेर त्यो बजेट सबै भ्रष्टाचार गर्छ। त्यसले गर्दाखेरि त्यस्तो खालको चाहिँ माग मुद्दा होइन। हाम्रो माग मुद्दा भनेको हामीलाई पनि यो देशमा हामी मान्छे जस्तो भएर बाँच्न पाउनुपर्छ, हाम्रो पनि यो भावी सन्ततिलाई यहाँ देशको मालिक बनाउनुपर्छ भन्ने चाहिँ माग हाम्रो मुद्दा हो। त्यो माग मुद्दा पुरो भएपछि मात्रै हाम्रो अटोमेटिकली समय परिस्थिति अनुसार विकास भन्ने कुरो एकदम राम्रोसँगले इमान्दारीका साथ हुन्छ, त्यो चाहिँ तपाईँहरूले विश्वास गर्नुहोस्। हामी मङ्गोल भनेको यो देशको मालिक भएको कारणले गर्दाखेरि हामीलाई मात्रै माया छ, यो विदेशबाट आएका आर्य शासकहरूलाई यो देशको माया छैन। माया नभएको कारणले गर्दाखेरि नै आजसम्म लुटलाट गरेको, पिटेको, कुटेको हो, भुटेको हो। त्यस कारणले यिनीहरूबाट केही आशा छैन। जस्तो नयाँ नयाँ पार्टी खोलेर आए तापनि, हाम्रो मान्छेहरू त्यसमा लागेर हिँडे तापनि यिनीहरूबाट केही हुँदैन, किनभने उनीहरूलाई यो देशको माया छैन। माया नभएपछि उनीहरूले जसरी पनि फकाएर हाम्रो भोट लान्छ, उही मालिक बन्छ, हामीलाई चाहिँ जहिले पनि दासको दास बनाइराख्छ। हो, त्यसो भएको कारणले गर्दाखेरि यहाँहरूले चाहिँ अब हामी मङ्गोल हो भन्ने कुरो बुझिदिनुहोस्। हाम्रो पार्टी भनेको मङ्गोल नेसनल अर्गनाइजेसन भनेर बुझिदिनु होला भन्ने कुराहरूलाई यहाँहरूलाई जानकारी गराउँदै आज अब यो ऐतिहासिक दोस्रो विदुर नगरसभा 13 को दोस्रो अधिवेशन सम्पन्न भएको यो कार्यक्रम पनि यहीँ विसर्जन भएको घोषणा गर्दछु। हस्त, जय मङ्गोल।